नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले तपाईहरूको पार्टीमा दुई पक्षधर देखिएका छन्।
हजुर।
यो पक्षधरता कहिलेसम्म जाने हो, यसलाई कहिले समाधान गर्नुहुन्छ यो पार्टीमा भएको विवादलाई?
हजुर, धन्यवाद। यस्तो दुईटा पक्षधरता भन्ने भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अहिले पछिल्लो समय लोकप्रिय हुँदै गएको छ। लोकप्रिय हुँदै गएको भन्नुको अर्थ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका एजेन्डाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त, यसका लक्ष्यहरूप्रति अहिले आम जनमानसको आकर्षण बढेको छ र आम जनमानसको आकर्षण बढेसँगै पार्टीमा पनि थुप्रै साथीहरू सक्रिय रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। त्यस अर्थमा चाहिँ पार्टीको चाहिँ हाम्रो नियमित महाधिवेशन यसै वर्ष छ। त्यो महाधिवेशन नजिकिँदै जाँदाखेरिमा पार्टीमा कतिपय साथीहरूले आजको नेतृत्वको विरोध गर्यो भने मात्रै आफू विकल्प बन्न सकिन्छ भन्ने अर्थमा र नेतृत्वको विरोध गरेर मात्रै विकल्प हुन सकिन्छ भन्ने एउटा संस्कारबाट प्रशिक्षित भएर आएका मानिसहरूले चाहिँ त्यस्तो त्यो पक्षधरता जस्तो समूह निर्माण जस्तो गरेको जस्तो देखिएको हो। तर यसमा कुनै राजनीतिक अर्थ छैन। यसमा राप्रपाले बोकेको विचारप्रति फरक मत छैन, राप्रपाको कार्यशैली प्रति फरक मत छैन, राप्रपाले गरिरहेको सङ्गठन यसका प्रक्रियाहरूमाथि फरक मत छैन। खालि आजको नेतृत्व जुन लोकप्रिय छ, राजेन्द्र लिङ्गदेनलाई आज सबैतिर एउटा आशाको दृष्टिकोणबाट हेरिएको छ। आजको व्यवस्थाको एउटा वैकल्पिक नेताका रूपमा आम मानिसले हेरिरहेको अवस्थामा राजेन्द्र लिङ्गदेनको चाहिँ विपक्षमा रहँदा राजनीतिमा स्थापित हुनका निम्ति पनि कतिले त्यो गरिराखेका हुन सक्छन् भने कतिपयले त्यो नेतृत्वमा चुनौती दिने कुराका निम्ति यो अहिले गरेको हुन सक्छन्। त्यस कारणले यो पक्षधरता भनेको कुनै वैचारिक होइन, खालि पार्टीभित्र पार्टीको शक्तिमा स्थापित हुनका निम्ति गर्नुभएको हो।
अनि तपाईहरूको पार्टी अध्यक्ष र यो केपी ओलीले चुनाव चाहिँ उहाँहरू साँडगाँठमा लड्नुहुन्थ्यो भन्ने बाहिर आउँथ्यो, त्यस्तो देखिएको पनि थियो। र यसपालि त उहाँले ठाडो चुनौती दिनुभयो नि केपी ओलीलाई।
होइन, केपी ओलीले अब दिने भनेको चुनौती मात्रै हो, किनभने उहाँले मुखले त ठुल्ठुला चुनौती दिनुभएको छ, दिइरहनु भएको छ होइन। तर उहाँले आज यति लामो समय उहाँहरूको व्यवस्था सञ्चालन हुँदै गर्दा परिणाममा शून्य भइसकेपछि अब उहाँहरूले बोलेका कुराको खास अर्थ हुँदैन, किनभने उहाँहरूले जुन खालका सपनाहरू नेपाली जनतालाई बाँड्नु भएको थियो त्यसको आज कुनै पनि पुरा हुन त परै जाओस्, त्यसको जग पनि खनिएको छैन। भनेको उहाँहरू सबै हावामा दौडिरहनु भएको छ। जहाँसम्म तपाईँले राप्रपासँग साझेदारी गरेर चुनाव लडेको प्रश्न गर्नुभएको छ, राप्रपालाई केपी ओलीले दया गरेर जिताइदिएको होइन। केपी ओलीले राप्रपा पनि जितोस् भनेर दया गरेर वा माया गरेर वा सद्भाव देखाएको होइन। केपी ओली आज प्रधानमन्त्री छन् भने त्यो कसैको भोटमा छन् भने त्यो राप्रपाका इमान्दार कार्यकर्ताले हालेको भोटमा छन्। राप्रपाका कार्यकर्ताले सूर्यमा भोट नहालिदिएको भए उहाँ कहाँबाट चुनाव जित्नुहुन्थ्यो? राप्रपाको कार्यकर्ताले सूर्यमा भोट नहालिदिएको भए आजका सभामुखले संसदमा बसेर रुलिङ गरिरहनु भएको छ, कसरी जित्नुहुन्थ्यो उहाँले? त्यस कारणले एमाले जनलाई म एउटा बिन्ती के गर्न चाहन्छु, विनम्रतापूर्वक उहाँहरूलाई म एउटा सचेत के गराउन चाहन्छु भने तपाईँहरूले इतिहासलाई गलत ढङ्गले व्याख्या नगर्नुहोस्। तपाईँहरूका नेता चुनाव जित्ने अवस्था नभइसकेपछि झापामा तपाईँ चाहिँ बाध्य भएर राप्रपासँग समीकरण गर्न आउनु भएको हो। केपी ओलीको नगरपालिका दमकमा हाम्रो मेयर हुनुहुन्छ, राप्रपाले मेयर जितेको छ त्यहाँ। त्यो मेयरको नगरपालिकामा चुनाव लड्दै गर्दाखेरिमा राप्रपाको भोट भएन भने काङ्ग्रेस र माओवादी मिलेका छन्, मलाई धुलो चटाउँछन्, काङ्ग्रेस र माओवादी मलाई बदला लिन बसिराखेका छन् भनेर डराएर बसेका केपी ओलीलाई राजेन्द्र लिङ्गदेनले साथ दिएर आज राष्ट्रिय नेता बनेका छन् केपी ओली र आज प्रधानमन्त्री छन्। त्यस कारणले गर्दा म उहाँलाई एउटा के चुनौती दिन चाहन्छु तपाईँको मिडियाबाट भनेर भन्दा, केपी ओली एक्लै चुनाव लड्ने ताकत पहिला देखाउन् केपी ओलीले। हामी केपी ओलीका निम्ति लड्नका निम्ति राजेन्द्र लिङ्गदेन चाहिँदैन, त्यही झापामा भएको रविन्द्र लिङ्गदेनले नै केपी ओलीलाई ठिक पार्नुहुन्छ।
अनि तपाईहरूको पार्टी अध्यक्षले नै अब चाहिँ एउटै निर्वाचन क्षेत्रबाट म उठ्छु केपी ओलीसँग नि भनेर भन्नुभएको छ अहिले हालचालै।
त्यही त उहाँले भन्नुभयो। अझै म त के भन्छु भने राजेन्द्र लिङ्गदेनै चाहिँदैन। आज तपाईँले झापामा गएर हेर्नुभयो भने झापाको हल्दीबारीमा राप्रपाको मेयर हुनुहुन्छ रविन्द्र लिङ्गदेन, उहाँ राजेन्द्र लिङ्गदेनको भाइ पनि हो। त्यस कारणले दाइ नै चाहिँदैन, भाइले नै केपी ओलीलाई त्यहाँ धुलो चटाउन सक्नुहुन्छ। र अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको जस्तै उहाँले अलग क्षेत्रमा होइन, केपी ओलीसँग यदि केपी ओलीले त्यो हिम्मत लिएर आउन्, कसैको बैसाखी नटेकिकन म एक्लै चुनाव लड्छु भनेर आउन्, केपी ओलीसँग राजेन्द्र लिङ्गदेन मात्र होइन उद्धवराज भेटवाल नै जुनसुकै देशभरको क्षेत्रबाट चुनाव लड्न तयार छ। त्यसकारणले आज केपी ओली जित्ने हार्ने भन्ने कुरा होइन कि केपी ओलीहरूलाई तपाईँले अब निमिट्यान्न पार्नु भएन भने, केपी ओलीहरूलाई तपाईँले राजनीतिबाट विस्थापित गर्नु भएन भने, केपी ओलीको पुस्तालाई तपाईँले चाहिँ यो देशबाट देशको राजनीतिबाट तपाईँले हटाउन सक्नु भएन भने त तपाईँ हाम्रो जीवन त 30 वर्ष त अन्धकारमा गयो गयो, अर्को 30 वर्ष अन्धकारमा जान्छ। त्यसकारणले ओलीले के धम्की दिन्छन् भन्ने कुराले आज राप्रपाका कोही नेता कार्यकर्ताले त्यसलाई सिरियसली लिन पर्ने जरुरी छैन।
अब तपाईँहरूको यो हिन्दू राष्ट्र र राजा भन्ने आन्दोलन थियो, यो कार्यक्रम थियो, यो चैत 15 देखि धेरै समय रोकियो र अहिले फेरि हिजो एउटा कार्यक्रम पनि थियो, यो तपाईँहरूकै सङ्गठनको हो कि या के हो, राष्ट्रवादी र राजावादी भन्ने कार्यक्रम थियो। अब तपाईँहरूको यो कार्यक्रम चाहिँ कहिलेसम्म हो, यो चाहिँ कहिलेसम्म आउँछन्? विभिन्न प्रकारका ज्योतिषहरूले चाहिँ 79, 80, 81, 82 भनेर भविष्यवाणी गरिदिनु भयो। अब कतिपय चाहिँ त्यही कुरालाई पनि मानेर बसिदिनु भयो। यसलाई तपाईँले कस्तो आधारले हेर्नु भएको छ यो?
होइन, ज्योतिषहरूले भनेको आधारमा हामी राजनीति गर्ने सङ्गठन अब चल्ने कुरा भएन। ज्योतिषीय पद्धति त्यो विज्ञानप्रति हाम्रो सम्मान छ, तर हाम्रो कुरा के हो भने हामीले सङ्गठन गरेर, सङ्गठनद्वारा, आन्दोलनद्वारा आजको व्यवस्थालाई हामीले परास्त गर्ने हो। त्यस अर्थमा राप्रपा आफै आयोजक बनेर वा अरूले आयोजना गरेका कार्यक्रममा साझेदार बनेर वा नैतिक समर्थन गरेर निरन्तर रूपमा राजसंस्थावादी विभिन्न अभियानहरू, आन्दोलनहरूमा हामीले सहभागिता जनाइराखेका छौँ र यो निरन्तर छ। र तपाईँले के कुरा बुझ्नुहोस् भने यो राज्य व्यवस्था परिवर्तन गर्ने आन्दोलन हो, यो राज्य सत्तालाई रूपान्तरण गरेर नयाँ युगीन परिवर्तन गर्ने विषय हो। त्यस कारणले यो आजको भोलि हुँदैन, होइन, 2 दिन 5 दिनमा 1 महिनामा अहिले भन्छ नि चैतदेखि तपाईँहरूले आन्दोलन गर्नुभयो, आन्दोलन सेलायो, हरायो, अब तपाईँहरू आन्दोलन तुइयो भन्छ। यो एकदमै गलत तर्क हो। किनभने यो त आजका काङ्ग्रेस कम्युनिस्टले 20औं वर्ष चाहिँ यहाँनिर तपाईँको ज्यादती गरेर आजको राज्य सत्ता कब्जा गरेर सेना, पुलिस, शिक्षक, डाक्टर, इन्जिनियर, वकिललाई उपयोग गरेर तपाईँका गाउँ गाउँमा उपभोक्ता समितिका नाममा, बजेट विकासका नाममा चाहिँ पैसा बाँडेर गाउँ गाउँमा भ्रष्टाचारलाई, सिंहदरबारको भ्रष्टाचार गाउँसम्म पुर्याएर आजको व्यवस्था टिकाइराखेका छन्। नत्र आजको व्यवस्थाबाट कोही खुसी छ? एकजना मान्छे सन्तुष्ट छ? तपाईँले देखाइदिनु सडकमा, होइन?
अनि तपाईँको पार्टीका नेताहरूले त चैत 15 को घटना जिम्मेवारी हामी छैनौँ भनेर नि अभिव्यक्ति दिनुभयो नि कति नेताहरूले, रविन्द्र मिश्रहरू जस्ता नेताहरूले।
होइन, व्यक्तिगत रूपमा कसले के टिप्पणी गर्यो भन्नेको पछाडि म लाग्दिनँ। राजसंस्थावादी आन्दोलन आजसम्म जे जति भएका छन् ती राजसंस्थावादी आन्दोलन राप्रपाले बोकेको विचारमा भएको आन्दोलन हो, चाहे त्यो जुनसुकै साइनबोर्ड लगाएको चाहिँ सङ्घ संस्थाले गरोस्। किनभने आज त टोल टोलमा साइनबोर्ड लगाएर मान्छेले राजाका बारेमा बोल्न थालेका छन्, गाउँ गाउँमा राजा चाहियो भनेर बोल्न थालेका छन्। आज त तपाईँले मोबाइलतिर हेर्नुभयो, टिकटकतिर हेर्नुभयो, फेसबुकमा हेर्नुभयो भने राजा चाहियो भन्न थालेका छन्। आज त्यति बेलाका क्रान्तिकारी भनिनेहरू, त्यति बेला राजाका मूर्ति ढाल्नेहरू, त्यति बेला चाहिँ शोषक सामन्त भनेर चाहिँ तपाईँका चाहिँ गाउँबाट मान्छेलाई लखेट्नेहरू र यो देशको राजाका विरोध गर्नेहरू पनि आज के भन्न थालेका छन् भने यो देशको स्थिरताको, यो देशको निरन्तरताको, यो देशको गौरवको प्रतीक भनेको नेपालमा राजसंस्था हो। हामीले राजाको मूर्ति तोडेर गलत गर्यौँ, हामीलाई हिजो राजाको मूर्ति तोड्न लगाइयो, जसले हामीलाई राजाको मूर्ति तोड्न लगाए ती मान्छेहरू आज सत्तामा छन्, तर कोही अपाङ्ग भएर बसेका छन्, कोही विदेशमा विस्थापित भएका छन्, कोही दुबईमा गएर डढ्न बाध्य भएका छन्, कोही आफ्नो तपाईँको परिचय नै विलीन बनाएर तपाईँको पलायन हुन बाध्य छन्। ती सबै मान्छेले आज के भनेका छन् भने राप्रपाले बोकेको विचारका पक्षमा आज आन्दोलन सुरु भएको छ, चाहे जुनसुकै साइनबोर्डमा होस्, त्यो राप्रपाको वैचारिक जित हो। र यो व्यवस्था, आजको व्यवस्था त मैले बारम्बार भन्ने गरेको छु, यो आफ्नै करतुतहरू, आफ्नै अकर्मण्यता र आफ्नै असफलताका कारणले ढल्छ। हामी त खालि आजको व्यवस्थाको वैकल्पिक शक्ति हो, राजासहितको प्रजातन्त्र चाहने, वैदिक सनातन हिन्दू राष्ट्र चाहने र अखण्ड नेपाल, हाम्रो एउटा चाहिँ गौरवशाली अखण्ड नेपालको एउटा जुन परिचय थियो, एकताबद्ध नेपाल, त्यो नेपाल बनाउने हामी अभियानमा छौँ र हामी छिटै सफल हुन्छौँ।
अनि यो हिन्दू राष्ट्र भनिरहँदाखेरि अनि अरू धर्मावलम्बीहरू चाहिँ यहाँ त्यो स्थान अरूलाई छैन।
त्यो तपाईँले यो हिन्दू राष्ट्रको कुरै बुझ्नु भएन। हिन्दू राष्ट्र भनेको हामीले हिन्दू राष्ट्र भनेको यहाँनिर पण्डित प्रधानमन्त्री हुने भनेको होइन। हामीले हिन्दू राष्ट्र हुने भनेको पुरोहित पण्डितहरूको चाहिँ तपाईँको राज्य व्यवस्था हुने भनेको होइन। यहाँ ब्राह्मणले शासन गर्ने वा ठाडो टिका लाउनेले शासन गर्ने भनेको होइन, गीता पढ्नेले शासन गर्ने भनेको होइन। हामीले हिन्दुत्व भनेको, हिन्दू राष्ट्र भनेको के हो भने यो देशको पहिचान हो। किन भनेर भन्दा हिन्दुत्व भनेको त जीवन पद्धति हो, हिन्दुत्व भनेको चाहिँ एउटा सभ्यताको स्रोत हो, ज्ञान हो, ज्ञानको स्रोत हो हिन्दुत्व। त्यो हिन्दुत्वको रक्षा गरौँ भनेको, त्यो भनेको के हो भने हाम्रा वेद, हाम्रा उपनिषद, हाम्रा शास्त्रहरू जसले पूर्वीय दर्शनको प्रतिपादन गरे, पूर्वीय चिन्तनको विस्तार गरे, प्रवर्धन गरे, हाम्रा आफ्ना जीवन पद्धति छन्, हाम्रा आफ्ना उपचार पद्धति छन्, हाम्रा सबै आफ्ना विशिष्ट पद्धतिहरू छन् नि त। हो त्यो विशिष्ट पद्धतिहरूलाई यदि रक्षा गर्ने हो भने हामीले के गर्नुपर्छ भने हाम्रो हिन्दुत्वको जुन एउटा चाहिँ विशिष्ट पहिचान छ त्यसलाई जोगाउँदै लान सक्यो भने त्यो एउटा राष्ट्रियताको बलियो आधार हो। किनभने हामी त राष्ट्रियतालाई चाहिँ प्रवर्धन गर्ने पार्टी हो नि त। त्यो भएको कारणले त्यस अर्थमा हिन्दुत्व भनेको र त्यो हिन्दुत्वभित्र तपाईँले एउटा के भ्रममा नपर्नु होला भने हिन्दुत्वभित्र के पर्छ भने यहाँका सबै सनातनीहरू पर्छन्, बौद्ध पर्छन्, यहाँको बोन पर्छ, यहाँको किराँत पर्छ, किनभने यहाँको सबै प्रकृति पूजकहरू मौलिक।